सम्पूर्णमा नमस्कार। टु बी कन्टिन्यू। आज हामीले 8 नम्बरका न्युमेरिकलहरू गर्न गइरहेका छौँ। हेर्नुहोस् है, 8 को एमा के दिएको छ भन्दा if cos theta equal to 1 by 2 a plus 1 by a भए proof that cos 2 theta equal to यो हुन्छ भनेर प्रुफ गर्न दिएको छ। सिम्पल हामीले गिभन लेखौँ पहिला। Cos theta equal to 1 by 2 a plus 1 by a दिएको छ, ठिक छ। प्रुफ गर्नुपर्ने के छ? Cos 2 theta equal to 1 by 2 a square plus 1 by a square proof गर्नुपर्ने छ। अब के गर्ने सिम्पल भन्दा यही cos theta equal to cos थीटाको formula खोल्ने। अब कस थीटाको कुन फर्मुला युज गर्ने भनेर त हजुरहरूलाई मैले भनिराख्नु पर्दैन, किन भन्दा हामीसँग कस थीटा पहिल्यै छ, ठिक छ। भने पछाडि हामीलाई कसको फर्ममा मात्रै भएको फर्मुला खोज्नु पर्यो। कसको फर्ममा मात्रै भएको कस थीटाको फर्मुला भनेको के हो भन्दा 2 cos square theta minus 1 हो, ठिक छ। अब हेर्नु, 2 मल्टिप्लाई कस स्क्वायर थीटा भने के हुने भयो? अब हेर्नुहोस् त, कस स्क्वायर थीटा भने के हो? वास्तवमा कस थीटाको होल स्क्वायर हो नि, हो, माइनस 1, ठिक छ यहाँसम्म। 2 मल्टिप्लाई, अब हेर्नु त कस थीटाको भ्यालु हामीलाई दिएको छ भने पछाडि त्यही भ्यालु राखिदिनुहोस्, भ्यालु सब्स्टिट्युट गरियो। अब यसको स्क्वायर गर्न त बाँकी नै छ, स्क्वायर गरियो माइनस 1, यहाँसम्म ठिक छ, ठिक छ है। अब हेर्नु, 2 को 2 मल्टिप्लाई 1 बाई 2 को होल स्क्वायर गर्नु मिल्यो, मिल्यो है, किन भन्दा 1 बाई 2 को पनि यो के हो? स्क्वायर हो। बाँकी ए प्लस 1 बाई ए को स्क्वायर गर्नु पनि छ नि त, छ है। अब माइनस 1 को माइनस 1, ठिक छ। अब हेर्नु, 2 मल्टिप्लाई 1 बाई 2 को होल स्क्वायर भनेको कति हुन्छ? 1 बाई 4 मल्टिप्लाई, हेर्नु त यो के को फर्ममा गयो? ए प्लस बी को होल स्क्वायरको फर्ममा गयो। ए प्लस बी को होल स्क्वायरको फर्मुला के रे? A square plus 2ab plus b square हो। सिम्पल, ए स्क्वायर भने कतिको स्क्वायर भयो? ए स्क्वायरै भयो, प्लस 2 ए भने ए नै छ, बी भने 1 बाई ए छ, प्लस बी स्क्वायर भने कति छ? 1 बाई ए को स्क्वायर छ, ठिक छ। माइनस 1 को 1 नै छ। अब हेर्नु, यो मल्टिप्लाईको फर्ममा छ भने पछाडि 2 1 जा 2, 2 2 जा 4, अब बाँकी कति रह्यो? 1 मल्टिप्लाई 1, 1 बाई 2, ठिक छ। अब हेर्नु, ए स्क्वायरको ए स्क्वायर प्लस ए र ए काट्नु मिल्यो, मिल्यो है, प्लसको 2 प्लस यो भने 1 बाई ए स्क्वायर भयो, ठिक छ, माइनस 1 छ, ठिक छ यहाँसम्म। अब हेर्नु, अब यो 1 बाई 2 भित्र मल्टिप्लाई गरिदिनुहोस्, 1 by 2 multiply a square, यसले यसलाई, यसले यसलाई, यसले यसलाई है पालैसँग, plus 1 by 2 multiply 2 plus 1 by 2 multiply 1 by a square गर्न मिल्यो, माइनस 1, ठिक छ। अब हेर्नु, 2 र 2 के छ? मल्टिप्लाईको फर्ममा छ भने पछाडि काट्नु मिल्यो, 1 by 2 a square plus 2 2 मल्टिप्लाईको फर्ममा थियो, 1 मात्रै बाँकी रह्यो, plus 1 by 2 1 by a square minus 1 पहिल्यै छ। अब हेर्नु के गर्ने, प्लसको 1 माइनसको 1 काट्नु मिल्यो, मिल्यो है। अब बाँकी के रह्यो हेर्नुहोस् त, बाँकी के रह्यो? 1 by 2 a square plus 1 by 2 multiply 1 by a square भयो। अब हेर्नु त, प्रुफ गर्नुपर्ने के थियो? 1 बाई 2 कमन थियो नि, भने पछाडि यहाँबाट कमन ल्याइदिनुहोस्। यो कमन ल्याइसके पछाडि यहाँ कति रह्यो? ए स्क्वायर प्लस यो कमन ल्याइसके पछाडि यहाँ कति रह्यो? 1 बाई ए स्क्वायर, ठिक छ। यसरी हामीले 8 नम्बरको ए सोलुसन गर्न सक्यौँ। यसै गरी हजुरहरूले आफै 8 को बी आफै गर्नु होला है। सेम टु सेम केही छैन, त्यहाँ साइनको फर्ममा छ होला, साइनको हजुरले खोल्नुभयो भने मजाले सक्नुहुन्छ है त। अब हामीले 8 नम्बरको सी गर्न गइरहेका छौँ। 8 को सीमा पनि केही छैन, साइन बिटा दिएको छ भने हजुरलाई साइन 3 बिटा प्रुफ गर्नुपर्नेछ। भने पछाडि सिम्पल साइन 3 बिटाको फर्मुला लेखिदिनुहोस् कि हजुरले सम्झिनु भयो। साइन 3 बिटाको फर्मुला के थियो? 3 sine A 3 sine beta minus 4 sine cube beta थियो नि, याद गर्नु है, फर्मुला बिना हुँदैन है। ल हेर्नु, अब 3 मल्टिप्लाई साइन बिटा भने कति दियो पहिल्यै? 1 by 2 k plus 1 by k को फर्मुला दिएको छ हामीलाई। साइन बिटा त पहिल्यै भ्यालु दिएको छ, ठिक छ। Minus 4 multiply sine cube beta भने के हो? साइन बिटालाई तिनचोटि मल्टिप्लाई गर्ने भनेको हो। भने पछाडि साइन बिटा कति छ? 1 by 2 k plus 1 by k छ। यसैको के गर्नु पर्यो? क्युब गर्नु पर्यो। बुझ्नुभयो? साइन बिटा भनेको यो हो, क्युबको क्युब। अब हेर्नु के बाँकी रह्यो, 3 by 2 multiply k plus 1 by k, ठिक छ, माइनस 4 मल्टिप्लाई 1 बाई 2 को cube multiply k plus 1 by k को क्युब। अब हजुरलाई मैले यो भनिराख्नु पर्दैन होला है, 1 बाई 2 को cube multiply k plus 1 by k को होल क्युब। अब हेर्नु के हुन्छ, यो 3 बाई 2 मल्टिप्लाई के गरिदिनुहोस्, 3 बाई 2 मल्टिप्लाई के, ठिक छ, plus 3 by 2 multiply 1 by k हुने भयो। सिम्पल मल्टिप्लाई गरेको है, यसले यसलाई, यसले यसलाई, माइनस 4 मल्टिप्लाई 1 बाई 2 को होल क्युब भनेको कति हुन्छ, 1 को क्युब 1 माइनस 2 को क्युब भनेको कति हुन्छ 8। अब हेर्नु त यो ए प्लस बी को क्युबको फर्मुला गयो, हेर्नु है। यिनी फर्मुला भनेका धेरै इम्पोर्टेन्ट हुन्छन् है, 7 8 मा पढेका फर्मुलाहरू पनि 10 मै पढ्नुहुन्छ। यो ए प्लस बी को होल क्युबको फर्मुला भन्नुहोस् त, यो a cube plus 3a square b plus 3ab square plus b cube, a cube plus 3a square b plus 3ab square प्लसको be cube. यी फर्मुला हजुरले आडामा नोट भनेर लेख्न पनि सक्नुहुन्छ है, यी भनेका एकदमै इम्पोर्टेन्ट फर्मुला हुन् है त। ल अब हेर्नु, ए क्युब भनेको के हुने भयो, के को cube a cube plus 3a square b, a भनेको के को स्क्वायर भयो, बी भनेको 1 बाई के भयो, ठिक छ, 3a square b plus 3 multiply a square b भयो मल्टिप्लाई 3ab square, ए भनेको के भयो, बी को स्क्वायर भनेको कति भयो, 1 बाई के को होल स्क्वायर भयो, ठिक छ, 3ab square plus b को क्युब, बी भने 1 बाई के भयो, यसैको क्युब गरिदिनुहोस्, ठिक छ यहाँसम्म। ल अब हेर्नुहोस् है त, माथि पुछेँ भयो, छोड्दै सकिन्छ। अब हेर्नुहोस् है, 3 by 2 multiply k, 3 by 2 multiply k plus 3 by 2 multiply 1 by k, ठिक छ, माइनस हेर्नु त 4 1 जा 4, 4 2 जा 8 भने पछाडि माइनसको 1 बाई 2 भयो, ब्राकेट के क्युबको के क्युब प्लस 3 मल्टिप्लाई, हेर्नुहोस् त k square multiply 1 by k छ भने पछाडि यो केले एउटा के काट्यो, काट्यो 3 के बाँकी रह्यो प्लस, हेर्नु त यहाँ पनि के भयो 3 मल्टिप्लाई, यहाँ पनि के हुन्छ 1 बाई के स्क्वायर हुन्छ, के स्क्वायर मल्टिप्लाई के गर्दा बाँकी कति रहन्छ, यहाँ पनि प्लसको 3 के नै रहन्छ है त, प्लस 1 बाई के को होल क्युब, ठिक छ। ल हेर्नु है त अब के हुन्छ, अब हेर्नुहोस् है 3 बाई 2 मल्टिप्लाई के, ठिक छ, plus 3 by 2 multiply 1 by k minus 1 by 2 k cube, ठिक छ, माइनस 1 बाई 2 प्लस 3 के भनेको कति भयो माइनस 3 बाई 2 के। अनि एउटा कुरा हेर्नुहोस् है, 3 मल्टिप्लाई यो के हुन्छ अरे, 3 multiply k multiply 1 by k square हुन्छ नि त। हेर्नु त माथिको केले एउटा तलको के काट्ने हो भने पछाडि यहाँ के हुनुपर्ने रहेछ, 3 मल्टिप्लाई 1 बाई के हुनुपर्ने रहेछ है त। ल हेर्नु अब के हुन्छ, माइनस 3 by 2 multiply k minus plus के भयो माइनस 3 by 2 multiply 1 by k, ठिक छ, माइनसको 1 बाई 2 प्लस कति हुने भयो माइनसको 1 by 2 multiply 1 by k cube हुने भयो, ठिक छ यहाँसम्म। अब हेर्नुहोस् त 3 बाई 2 के र यहाँको 3 बाई 2 के काटियो, त्यस्तै 3 बाई 2 र यो पनि काटियो, बाँकी के रह्यो हेर्नुहोस् त माइनसको 1 बाई 2 के क्युब, त्यस्तै माइनसको 1 by 2 multiply 1 by k cube रह्यो, ठिक छ। अब हेर्नु प्रुफ गर्नुपर्ने के छ, माइनसको 1 बाई 2 कमन छ भने पछाडि माइनसको 1 बाई 2 कमन लिनुहोस्, भित्र के हुने भयो पोजिटिभ हुने भयो, किन पोजिटिभ हुने भयो minus minus same sign positive हुन्छ प्लसको के क्युब, त्यस्तै minus minus same sign positive हुने भयो, 1 बाई 2 पहिले आइसक्यो, बाँकी के छ 1 बाई के क्युब छ। ल हेर्नु यसरी हामीले 8 नम्बरको सी पनि गर्न सक्यौँ है त। यसरी हामीले आजको क्लासमा 8 का सम्पूर्ण क्वेसनहरू गरिसकेका छौँ। भोलिको क्लासमा टु बी कन्टिन्यू अन्य फर्मुला पनि गर्ने छौँ भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्ते।